धन्यवाद तपाईँलाई, हाम्रो गाउँ नै उज्यालो गरिदिनु भयो तपाईँले। स्कुल खोल्यौँ, हरेक गरेर हरेक गरेर हामी अदालतसम्म पुर्याउने उहाँले गर्नुभयो हामीलाई। अनि हामी त्यसरी हिँड्दा हिँड्दा उहाँ छोडेर गएपछि हाम्रो मौरी रानो हराएको मौरी जस्तो भएर हामी कतिन्जेल बस्यौँ, तर पनि नाम लेख्नु शुद्ध चाहिँ अहिलेसम्म उहाँले सिकाउनु भएको बिर्सेको छैन।
अहिलेको हालमा चाहिँ हामी जे होस् भाडामै बसिरहेको थियौँ होइन, त्यसो अब हामीलाई यसरी जग्गाहरू दिएर राख्नुभयो, खुसी नै छौँ हामी।
जग्गा थिएन, भाडामा बसिराखिएको थियो होइन।
हजुर।
हामीलाई त खुसी नै छ नि, अब राम्रै लाग्यो भनौँ न।
ए, उहाँको नाम थाहा छ?
थाहा छ, वैजयन्ती माला गुरुङ।
भन्नु त।
नमस्ते, मेरो नाम वैजयन्ती माला गुरुङ।
अब हेर्नु त्यत्रो स्कुल खोलिदिनु भयो,
म यहाँको स्थानीय बसोबास गरेको मान्छे हुँ पहिल्यैदेखिको। र मैले पहिल्यैदेखिको समाजसेवामा एकदमै मेरो मन गइराखेको छ, गइरहनेछ।
नाम लेख्नु जान्ने भयो नि।
यहाँ मेरो साथीभाइहरूलाई चाहिँ अलिक जग्गा नभएको हुँदाखेरि उहाँहरूलाई अलिक पीडित देखेको भएर मैले चाहिँ मेरो आँखा अगाडि मैले त्यस्तो देख्न सकिनँ, त्यसैले मैले जग्गा दिएको छु उहाँहरूलाई।
अनि त
एकदम उहाँहरूले राम्रो गरेर बसोस्, उहाँहरूको फलोस् फुलोस्, यही मेरो कामना छ। र मैले के आग्रह पनि गरेको छु भने उहाँहरूको केही पनि छैन अहिले, न बसोबास गर्ने ठाउँ छ, कसैले जा भन्यो भने पनि अब जानुपर्ने अवस्था छ।
राम्रो हो, गाउँ उज्यालो बनायो।
र मैले यहाँ मेरो सो इच्छाले मेरो हृदयदेखिकै मेरो परिवारलाई मनाएर मैले मेरो छोरा, जेठा छोरा यहाँ छ, अमृत गुरुङ हो, मेरो छोरा, मेरो श्रीमानलाई, मेरो अरू छोराछोरीलाई सबैलाई मनाएर चाहिँ मैले जग्गा 2 कट्ठा 1 धुर जग्गा दिएको छु। नाम एगिन गुरुङ, सुनिल विक, तारा विक, उषा राई, स्वस्तिका राई, चन्द्रकला, चन्द्रबहादुर राई, अमृत लिम्बू, यतिलाई चाहिँ मैले जग्गा दिएको छु। अरू टेकबहादुर विक र डम्बर विकलाई चाहिँ उहाँहरूकै जग्गा छ। उहाँहरूलाई चाहिँ जग्गा बनाउनको लागि वडा अध्यक्षज्यूलाई चाहिँ मैले उपमेयर राजमती इङनाम र वडा अध्यक्षज्यूलाई मैले कुरा राखेको छु, बनाइदिनुहुन्छ भन्ने एकदमै आशा छ।
घर बनाउनुको लागि
र मैले यो जग्गा दिएको छु उहाँहरूलाई धेरै राम्रो होस् भन्ने मेरो शुभकामना साथै धन्यवाद। नमस्ते।
श्रीमान।
रुद्रबहादुर गुरुङ।
म खड्ग बस्नेत, वडा अध्यक्ष कानेपोखरी गाउँपालिका 6 नम्बर वार्ड। यहाँ अहिले हामी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 6 को यो गुरुङ डाँडा बस्तीमा यहाँ उपस्थित भएका छौँ। यहाँको धेरै अगाडिदेखि यहाँ बसोबास हुने आदरणीय दिदी वैजयन्ती माला गुरुङ, रुद्र गुरुङ यहाँको धेरै पुरानो बासिन्दा उहाँ हुनुहुन्छ र उहाँले चाहिँ एउटा विपन्नहरूलाई चाहिँ जग्गा दान गरेर कानेपोखरी गाउँपालिकासँग साझेदारी गर्ने, विपन्नहरूलाई जग्गा उपलब्ध गराइदिने र गाउँपालिकाले घर बनाइदिएर चाहिँ सहयोग गर्नु पर्यो र एउटा चाहिँ भूमिबाट चाहिँ विहीन भएर चाहिँ घरबार विहीन भएर बसेका मान्छेहरूलाई यहाँ वासस्थानको व्यवस्था गर्ने भनेर उहाँको चाहिँ प्रस्ताव आएपछि हामी यहाँ त्यही सन्दर्भमा यहाँ सल्लाह गर्ने उपस्थित भएका छौँ। र यहाँ चाहिँ दिदीले जम्मा हामीलाई यहाँ जग्गा देखाइदिनु भएको छ र बाटोसहित यहाँ खोलेर देखाइदिनु भएको छ र यो जग्गामा जम्मा 2 कट्ठा 1 धुर जग्गा अहिले हामीले नापेर यहाँ छुट्याइसकेका छौँ र यसमा बसोबास गर्नको लागि यहाँ एगिन गुरुङ उहाँको लागि चाहिँ छुट्टै 9 धुरको छुट्याएको छ र अन्य सुनिल विक, तारा विक, उषा राई, स्वस्तिका राई, चन्द्रबहादुर राई र अमृत लिम्बू यति
स्वस्तिका राई भनेको
यतिलाई चाहिँ यहाँ घर बनाइदिने भनेर यहाँ हामीले जग्गा छुट्याइसकेको छ। र अरू थप दुईजना टेकबहादुर विक र डम्बरमान विकको चाहिँ उहाँको चाहिँ आफ्नै घर जग्गाहरू चाहिँ भएको, तर चाहिँ घर बनाउन नसकेर उहाँ पनि त्यत्तिकै चाहिँ एउटा झुपडीमा बसिरहनु भएको हुँदा उहाँहरूले पनि घर बनाउन चाहिँ माग गर्नुभएको छ र यही सिलसिलामा हामी यहाँ अहिले उपस्थित भएका छौँ। र जम्मा यहाँ जग्गाको लम्बाइ चौडाइ पनि हामीले नापेर यहाँ क्षेत्रफलै निकालेका छौँ। जम्मा 2 किता गएर एक कितामा 1 कट्ठा 12 धुर र एक कितामा 9 धुर गरी जम्मा 2 कट्ठा 1 धुर जग्गा हामीले यहाँ छुट्याइसकेका छौँ। र उहाँहरूको अहिले माग छ यो जग्गामा बाटो पनि खोलिसकेको छ, यसलाई अलिकति ग्राभेल गरिदिनु पर्यो अनि यो चाहिँ घर बनाइदिनु पर्ने उहाँको माग हो भने हामी स्थानीय सरकारले पनि जनता आवास कार्यक्रम अन्तर्गत यस विपन्नहरूलाई चाहिँ जो विपन्न घर बनाउन नसकेर चाहिँ अप्ठ्यारो अवस्थामा बसिरहनु भएको छ त्यस्तालाई चाहिँ सुरक्षित आवास बनाएर थन्क्याउने स्थानीय सरकारको चाहिँ नीति कार्यक्रम भएको हुनाले हामीले त्यस अन्तर्गत घर बनाउनलाई केही बजेटको पनि व्यवस्थापन गरेका छौँ र अब यही सिलसिलामा घर बनाउनको लागि चाहिँ हामी स्थानीय सरकार गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ, उपाध्यक्ष, हामी बसेर सल्लाह गरेर चाहिँ यस विषयमा हामी छलफल गर्छौँ र अहिले हामी चाहिँ यो विषयमा यो जग्गा छुट्याउने कुरामा म यहाँ उपस्थित भएको छु। हस्,
अनि त्यो कति 9 धुर भन्नुभयो, अरूको चाहिँ कति कति धुर हो?
अर्को 1 कट्ठा 12 धुर छ।
भनेको त्यहाँ 1 कट्ठा 12 धुरमा चाहिँ कतिजना बस्ने हो?
1 कट्ठा 12 धुरमा चाहिँ यो 1 2 3 4 5 6 जनाको चाहिँ
ए, त्यहाँ लाइनै बस्ने हो?
लाइनै बनाएर वरिपरिबाट लाइनै बनाएर घर बनाएर बिचमा आँगनहरू राखेर बनाउने गरेको लाइन गर्नुपर्छ भन्ने छ। बाटो अगाडि
यो अहिले उभिराख्नु भएको चाहिँ कसको?
यो योगिन गुरुङको।
ए
यो अहिले यो चाहिँ योगिन गुरुङलाई छुट्याएको घर, उहाँ चाहिँ घर यसो उयो गर्न थाल्नु भएको छ, तर यहाँ छानो छाउने व्यवस्था नभएर यो वरिपरि बनाउने व्यवस्था नभएर उहाँ पनि जनबने गरेर खाने मान्छे हो, परिवारमा एक्लै सदस्य हुनुहुन्छ होइन। उहाँको श्रीमतीले पनि छाडेर गइसक्नु भएको छ, उहाँलाई पनि ओतपोत गर्ने ठाउँ नभएर यहाँ अहिले यति गरेर बस्नु भएको छ। यहाँ लगभग 36 सालदेखि बसोबास गर्नुहुने आदरणीय दिदी वैजयन्तीमाला गुरुङ, रुद्र गुरुङ यहाँ पुरानो बासिन्दा हो। उहाँले चाहिँ यस्ता चाहिँ यहाँ यो ठाउँमा बसेर चाहिँ धेरैजनाहरूको विपन्नहरूको पनि सहयोग गरिसक्नु भएको छ। उहाँ यहाँ रहँदाखेरि चाहिँ अहिले केही दिनको लागि उहाँ अलिक इटरीमा बस्नु भएको छ, तर पनि उहाँको जग्गा जमिन सम्पूर्ण सम्पत्ति यहीँ छ। बेला बेला आउने रेखदेख गर्नु चाहिँ उहाँले चाहिँ यो समाजमा बस्दाखेरि सामाजिक कुरामा हरेक कुरा विपन्नलाई चाहिँ आर्थिक सहयोग गर्नेदेखि लिएर चाहिँ ऐँचो पैँचो दिनेदेखि लिएर गरिब दुःखीको चाहिँ स्याहार सुसार गर्नेदेखि लिएर दुख बिमार हुँदादेखि चाहिँ हेरचाह गर्नेदेखि लिएर यहाँ धेरै राम्रो सामाजिक कामहरू उहाँ गरेर यहाँ स्थापित भएको मान्छे हो। र अहिले पनि उहाँहरू आएर चाहिँ यहाँको चाहिँ स्थानीय बासिन्दाको यहाँको बिजोग भएर बसेको देख्दाखेरि जुन अहिले चाहिँ सरकारले चाहिँ भूमि सम्बन्धी आयोग गठन गरेर चाहिँ सुकुम्बासीलाई व्यवस्थापन गरिरहेको सन्दर्भमा पनि चाहिँ जो एक कट्ठा आधी कट्ठा जग्गा ओगटेर बसेका छन् त्यस्तालाई त सरकारले व्यवस्थापन गर्ला, तर काहीँ एक धुरै जग्गा नहुने मान्छेले त त्यो व्यवस्थापन गर्न सकिँदैन। यस्तो मान्छे पहिचान गरेर अहिले चाहिँ उहाँले चाहिँ त्यस्ता मान्छेलाई लक्ष्य छ भने म एउटा चाहिँ तिनीहरूको लागि व्यवस्थापन गर्छु, म जग्गा दिन्छु, तर स्थानीय सरकारले कमसेकम उहाँको बिजोग देख्दाखेरि घर चाहिँ बनाएर राखिदियोस् भनेर उहाँले चाहिँ यो हामीसँग प्रस्ताव राखेर अहिले हामी आएका छौँ। र उहाँ एकदमै समाजसेवी र एकदमै दाता हुन्छ, किनभने अहिले अब यो चाहिँ यो जग्गाको मूल्य लगभग अहिलेको मूल्याङ्कन एकदम न्यूनतम मूल्य गर्दा पनि 10 लाखभन्दा माथिको मूल्याङ्कन हुन्छ होइन। त्यतिको चाहिँ अहिले उहाँले चाहिँ निःशुल्क दिएर चाहिँ सहयोग गर्नुभएको छ।
नि कुवाको भ्याकुता जस्तो पहिला माया तामाङ यहाँ तल।
हजुर हजुर, यहीँ होइन घर?
अनि हामी के गर्यौँ भने यहाँ साह्रै अभर पऱ्यो।
ए अँ हजुर,
ल हामी को को वैजयन्तीमाला गुरुङ, म कवि गुरुङ, अनि त्यहाँ के अरे बबिता निरा, हामी भएर लु यो स्कुले नानीहरू साह्रै अभर पऱ्यो भने हामी चन्दा उठाउनु गयौँ। 9060 रुपियाँ चन्दा उठायौँ। 60 रुपियाँ चाहिँ हामीले भोक लागेर बिहिबारे नास्ता खायौँ, हो कि होइन? तपाईँलाई याद छ कि छैन? अनि यो बाटोमा ट्याग खोल्यौँ, ट्याग खोल्यौँ, के राखौँ नाम के राखौँ भन्यो। यो कहाँको लागि तिमीहरू चन्दा उठाएको भन्दाखेरि गुरुङ डाँडा निस्किने बाटो भनौँ। सुन्नुहोस् है, गुरुङ डाँडा निस्किने बाटो भनेर भनौँ।
अलि छोटो भन्नु ल।
अनि त्यसो भन्दाखेरि लु गुरुङ डाँडा, गुरुङ डाँडा नामै गुरुङ डाँडा रह्यो। त्यतिखेर बोर्ड चाहिँ उतार्नु भएन, त्यसको लागि पनि बबालै भएको छ। अनि हामी कुवाको भ्याकुता जस्तो थियौँ। अनि हामी उहाँले कसरी कसरी बुढी स्कुल खोल्यौँ, हरेक गरेर हरेक गरेर हामी अदालतसम्म पुर्याउने उहाँले गर्नुभयो हामीलाई। अनि हामी त्यसरी हिँड्दा हिँड्दा उहाँ छोडेर गएपछि हाम्रो मौरी रानो हराएको मौरी जस्तो भएर हामी कतिन्जेल बस्यौँ। तर पनि नाम लेख्नु शुद्ध चाहिँ अहिलेसम्म उहाँले सिकाउनु भएको बिर्सेको छैन।
मेरो नाम चाहिँ ममता विक हो। अनि अब अहिलेको हालमा चाहिँ हामी जे होस् भाडामै बसिरहेको थियौँ होइन। अनि अहिले चाहिँ अब जे होस् पहिले चाहिँ अब बढियामै यहीँ हुँदाको कुरा हुनु हो भने चाहिँ अब हामी केही उयसमा लागिसक्थ्यौँ होला आफ्नो आफ्नो उयोमा होइन। अब उहाँ पनि यहाँ हुनुहुन्न थियो, त्यो भएको कारणले गर्दा अब यस्तै थियो। अब अहिले चाहिँ आउनुभयो, जे होस् अब हामीलाई यसरी जग्गाहरू दिएर राख्नुभयो, खुसी नै छौँ हामी। जयन्तीमाला गुरुङलाई धेरै धेरै धन्यवाद।
अनि के अरे जग्गा पाउनुभयो, घर बनाउने पैसा छ नि होइन?
अब निकाल्नुपर्छ।
नमस्कार।
नमस्कार।
के भयो?
नाम भन्न तेरो।
मेरो नाम सन्ध्या लिम्बू। अनि
कति जग्गा पाउनु भएको छ?
कति पाउनुभयो जग्गा? जग्गा एउटा घर हट्ने?
एउटा घर हट्थे। हजुर।
योभन्दा अगाडि कहाँ हुन्थ्यो?
म यही परतिर।
ए, जग्गा पाउनुभयो, खुसी हुनुहुन्छ? कसले दिनुभयो तपाईँलाई जग्गा?
खुसी छु भन्नु छैन।
ए, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद।
ए,
सीतारामणि विश्वकर्मा। म चाहिँ पहिला यहीँ भाडामा बस्थेँ, अब अहिले चाहिँ उहाँले जग्गा उपलब्ध गराइदिनु भएको छ।
कति उपलब्ध गराइदिनु भएको?
एउटा घर अट्ने भनौँ न, परिवारसहित।
तपाईँ एक्लै हुन्छ है परिवार हुन्छ? ए, कतिजना हुन्छ?
हामी चारजनाको परिवार, आमासँग पाँचजना।
तपाईँलाई जग्गा दिनुभएको छ उहाँले होइन, के भन्नुहुन्छ उहाँलाई?
हजुर। उहाँलाई के भन्नु र, अब जग्गा थिएन, भाडामा बसिराखिएको थियो होइन।
हजुर।
हामीलाई त खुसी नै छ नि, अब राम्रै लाग्यो भनौँ न।
बस्दा बस्दै अब काम पनि छोडियो। काम नभएपछि अब कता जाने भन्दाखेरि अब आइज यता बस भनेर उहाँले जग्गा उपलब्ध गराइदिनु भएपछि म आएर अब यहाँ थालनी गरेको।
ए, के गर्नुहुन्छ तपाईँ चाहिँ?
उहाँ फर्निचरको काम गर्थेँ नि त।
यतै हुने?
होइन, उता इटहरीतिर।
अब यतै बस्नुहुन्छ होइन?
अब यतै बस्ने।